घर यत्रो घर परिवारको अगाडि जाडो सिकाएर आउनुलाई के खाएर मरेको हँ?
आइया नकुट्नु न आमा, कस्तो कुटे, अलिकति खाएको त हो, त्यहाँ खाऊ भनिहाले।
तिमीहरू ठुलो छोरी गरायो त, वरपर गाउँतिर सुन्यो भने के भन्दैन होला तिमीले?
खाऊ खाऊ छोरी खाऊ, कस्तो ज्ञानी छ छोरी है, रुनु पनि हुँदैन, ज्ञानी भएर बस्नु हस्।
परिवार हुँदा यति रमाइलो हुँदो रहेछ। आफ्नो त के हो के हो।
अनि गुरु कति कामले पाल्नुभयो त आज?
एउटा केटीको कुरो आएको छ बाबु, अनि छोराको बिहे गर्ने बेला पनि भएको छ क्यारे। अनि के राम्रो केटी पायो भने बिहे गर्ने हो त?
किन नगर्ने नि गुरु, भने जस्तो केटी पाए त बिहा गरिदिइहाल्नुपर्छ। अनि पढे लेखेकी छ होला नि। ए बाबु नि आइहाल्यो नि।
ए ल बाबु यता बस, ठिक्कै टाइममा आइपुग्छ पनि। अनि बाबु गुरुले एउटा काइता केटीको कुरा ल्याउनु भएको छ, बिहा गर्ने होइन त अब?
हेर हेर यो दङ्ग परेको, बिहे गर्नु त मन छ जस्तो छ।
यसको उमेरमा हाम्रो दुईटा केटकेटी हुर्किसकेका थिए,
ल बाबु, केटीको फोटो यही हो। ल यो फोटो कस्तो लाग्छ हेर्नु।
फोटोमा त राम्रै देखिन्छ।
हेर्नु त दाइ, हाम्रो हुनेवाला भाउजू कति राम्री हुनुहुँदैछ, हिरोनी जस्तो।
जाऊ जा, लाज मान्छ अलि केटीको फोटो हेर्न।
के को लाज मान्थ्यो, मक्ख पर्यो होला नि।
भीमसेन कि आमा कति बेर लगाएको, छिटो निकाल्नु पर्यो दुलालाई।
भयो भयो, कति हतार गर्नु भएको? दुलालाई तयार गर्न एकछिन समय त लागिहाल्छ नि, कति आत्तिनु भएको?
सबै जन्तीहरू तयार भएर आइसके, छिटो निस्कौँ ल।
अब सर के
ए भाउजू, सायदै बिग्रने हिँड्ने बेलामा रित्तो काग्री।
तपाईँ हिँड्नुहुन्छ भनेर मैले के पानी पनि नखाइकन घाँटी सुकाएर बसौँ त? वडा अध्यक्ष जस्तो मान्छे कि मेरो घरमै धारा ल्याइदिनु, अनि बाटोमा हिँड्दा सायद नपर्ने समस्या नै हुँदैन तपाईँलाई।
भाउजू नरिसाउनु न, यसो ख्यालठट्टा पो गरेको त। त्यही पनि तपाईँले भने जस्तो अहिले घर घरमा धारा पुऱ्याउन खोइ बजेटै छैन नि।
बजेट जति सबै आफैले खानुहुन्छ, अनि कहाँबाट हुन्छ त बजेट?
यस्तै हो, अहिले यसरी चलाइरहनु। म अब भविष्यमा चाहिँ धारा ल्याउने प्लानिङ गरिरहेको छु, नरिसाउनुहोस् है त। है।
घाँटीसम्म पुग्ने गरी भन्नसम्म भनेर ख्याल ठट्टा गरेको रे। यसको त मुख पनि हेर्न मन लाग्दैन।
यत्रो गाउँको वडा अध्यक्ष भएर केही लथार पाटो लाउन सकेको होइन।
निकै चुरफिरी गर्छन् यिनीहरूका सन्तान। अवस्था के रहेछ बुझ्नु पर्यो। मौका यही हो। ए बुहारी पख त,
हेत्तेरी दाइ, हजुरले मेरो साथै लगिदिनु भयो।
तिमी त हाम्रो गाउँको नयाँ बुहारी, अनि तिमीलाई हाम्रो गाउँ चाहिँ कस्तो लागेको छ नि?
गाउँ एकदमै रमाइलो छ।
हो, केही पिर चिन्ता परे जस्तो लाग्यो मलाई त।
हजुर। होइन होइन, त्यस्तो केही पिरचिन्ता परेको छैन।
हो, ल
हजुर,
हिजो भाउजूलाई पनि यतै भेटेको थिएँ, मसँग रिसाएर जानुभयो भने। अब मैले त केही नराम्रो भने जस्तो लाग्दैन, राम्रो कुरो गर्यो, खालि नराम्रो नराम्रो पो मात्र बुझ्नुहुन्छ आमाले पनि भने। घरमा केही भन्यो कि तिमीलाई आमाले?
त्यस्तो त केही भन्नुभएको छैन।
तिमी पनि कस्तो परिवारमा बिहे गरेर आयो, खै राम्रो भनौँ कि नराम्रो भनौँ? नराम्रो भनौँ भने जग्गा जमिन टन्नै छ, राम्रो भनौँ भने सदुपयोग गर्नै जानेन। यसो सदुपयोग गर्नु, व्यापार बिजनेस गर्नु छैन। केटो त सोझै पनि हो, तर अलिक लाटो भयो क्या। तिम्रो श्रीमान सधैँ कोठाले भएर बस्ने भयो, अनि तिमी कोठालेकी श्रीमती। बेलामै विचार गरेर है बुहारी। ल मलाई अलिकति हजार छ, म अहिले जान्छु है।
ए हुन्छ दाइ, हुन्छ। त्यत्रो सम्पत्ति भएको मान्छे एक छक मासु पनि खुवाउन सक्दैन। कति यही सागपात सागपात सागपात, कति टिप्नु कति खानु। यत्रो सम्पत्ति छ भनेर बिहे गरियो, लास्टमा यही सम्पत्तिको कमारो भइयो। होइन, मैले यहाँ बिहे गरेर गल्ती त गरिनँ नि। जे भए पनि मलाई मनोजले कति धेरै माया गर्थ्यो।
के भयो, किन आत्तिएको?
टोयलेट गएको कस्तो डर लाग्यो।
आफ्नै घरमा पनि के को डर हो तिमीलाई फेरि?
अँ, त्यति टाढा टोयलेट छ अनि राति हुँदा जाँदाखेरि डर लाग्दैन कि क्या हो?
बुढा, हामी पनि काकाको जस्तै घरभित्रै टोयलेट हुने ढलान घर बनाउँ न।
यति राम्रो पुर्खौली घर छ त। भोलि म बालाई भनौँला। ल आऊ सुतौँ आऊ।
हुन्छ, बालाई चाहिँ भन्नु नि फेरि
भइहाल्छ नि।
भोलि। ए खोइ खुट्टो हटाउनु त। बस सुतौँ सुतौँ भइसक्यो।
बुढा,
भन न,
यो बर्खा त झार पनि कति उम्रेको हौ, अस्ति मात्रै उखालेको फेरि झपझपी पलाएर काट्ने भइसक्यो।
यसलाई मल पनि चाहिँदैन, केही पनि चाहिँदैन, आफै उम्रिन्छ। के भन्नु फेरि,
बारीमा मकै गोड्ने बेला भइसक्यो होला, गएर बाउचरा गएर यसो मलको।
गाह्रो भयो क्या?
होइन गाह्रो। बा एउटा सल्लाह गर्नु थियो।
के सल्लाह हो भन्न?
बा एउटा पक्की घर बनाऊँ न।
घर छ त, किन अर्को घर बनाउनु पर्यो?
छोराले भनेको पनि ठिकै हो, अब घरमा परिवार बढ्दैछन्, कोठाको भाग पनि त नपुग्ला।
बा काम गर्न नभ्याएर सधैँ बाँझो रहने त्यो गैराबारीको एक पाटो बेचिदिउँ न।
जग्गा नै त नबेचौँ हो, पितृले सराप्छन्।
जग्गाको सट्टा घर थपिन्छ बुढा, केही मासिँदैन।
ल ठिकै छ, तिमीहरू सबै त्यसो भन्छौ भने त्यसै गरौँला।
घरमा लक्ष्मी भित्रिन् भनेको त महालक्ष्मी भित्रिछन्। अब हाम्रा पनि सुखका दिन आए, होइन त बुढा?
हो हो।
ल, जग्गा बेच्ने मान्छे सही गर्न आउनुहोस्। यता बायाँ यता बायाँ, यहाँ सही गर्नु। ल, किन्ने मान्छे आउनुहोस्। ल, तपाईँले नि उभार्नुहोस्, दायाँ बायाँ गर्नुहोस्। यहाँ पनि। अब यो भयो। अब त्यसपछि तपाईँहरूले लिनदेनको कारोबारमा चेक के के गर्ने, गुड फर्मेट बनाउने कुराहरू दिने गर्नु। चेक त उहाँलाई दिनु पर्यो तपाईँले।
ल, यो गुड फर पेमेन्ट हो।
पैसा त छ होइन,
पैसा छ, गुड फर पेमेन्ट हो।
गुड फर पेमेन्ट कुन ब्याङ्कको हो नि?
यो सर्टेन ऊ छ, पर्सेस ऊ गर्दा तुरुन्तै
त्यहीँ लेख्या होला नि त।
अरू
ल,
नमस्कार।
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 ए के हो आज बाउजूले मालपोततिर आएछ त?
जग्गा बेच्न आएको।
ए हो र, पास हुनेको जग्गा हो?
ए हो नि भयो
अनि तपाईँ चाहिँ किन्ने मान्छे हो? बधाई छ। ल ल, ढिलै भयो नि राम्रो काम भएछ। ल
ल, तपाईँहरू बस्दै गर्नुहोस्, म मालपोतमा काम सकेर आउँछु।
बाबु। ल अब जग्गा बेचेर घर बनाउने भन्ने कुरा पनि कुरा होला जस्तो छ। अब यो चेक लगेर बुहारी पनि लिएर जानु, अनि ब्याङ्कमा जम्मा गरेर
हुन्छ।
ल बुहारीले पनि लिएर जानु है त्यहाँ भोलि। काम सकेर सबै पैसा लिएर ब्याङ्कमा राख्छु भनेर गएको थिएँ, यस बेलासम्म आइपुग्दैन।
बाटोमा आउँदै होला नि, कति आत्तिनु भएको?
त्यत्रो पैसा राख्नु लिएर गएको छन्, आत्तिनु परेन अनि फेरि।
बुवा आमा, ए लड्डु, आज खुसीको दिन, मुख त मिठो गर्नु परिहाल्छ नि। खाऊ। आमा, ए
यत्रो बारीको पाटो अर्काको भएको छ, कुन खुसीमा लड्डु खानु?
आमा लड्डु लिनुहोस् न, मुख मिठो बनाउनु छ आज त, खानुपर्छ, आज त खुसीको दिन हो। खाऊ, फर्कुन्छ खानु भए।
बुहारी, ए बुहारी, तिमीलाई सन्चो भएन कि क्या हो?
होइन आमा, केही भएको छैन।
ल त्यसो भए हात खुट्टा धोएर भित्र गएर तिमी खाना बनाऊ, म पँधेर गएर एक गाग्री पानी लिएर आउँछु।
हे आमा, बहिनीलाई भन्नु न, म त्यो घरको नक्सा बनाउनलाई इन्जिनियरलाई भेट्न जानुपर्ने छ।
बाबु खुट्टा धो त। खोइ त छोरा, घरमा त कोही पनि छैनन् जस्तो छ। बुहारी अझ आएको छैनन् क्या?
खै आएको भए त उतै हुनुपर्ने हो।
घरमा पनि कोही छैन, सोह्र आइपुगेको छैन नि।
कहाँ गएछन् त?
खै कता गएछन् आमा छोरी पनि छैनन्, बुहारी पनि आइपुगेको छैन।
आएँ त
आइपुग्यो आमा छोरी चाहिँ कताबाट सवारीमा?
उता पल्लाहारी साइलाको छोरी सुत्केरी भएर माइत आएकी रहेछ, भेटेर आएको।
तँ पनि आमाको पुच्छर पुच्छर लाग्नुपर्छ नि खै।
जानु परेन त? जाँदैन, बस्नु। अनि बारी खनेर भ्याउनु भयो त?
सिद्धो नि बल्ल बल्ल
भोक लाग्यो होला।
खाजा नि बनाएको छैन जस्तो।
त्यही त, हामी एकछिन उतातिर गएर बस्न एकछिन।
अलि ढोका छोडेर बसाउन हो।
ए बुहारी नानी पनि टुप्लुक्कै आइपुगेछ।
आए।
ए बुहारी,
आइपुग्यो बुहारी पनि।
नक्सा पनि यति धेरै हुन्छ र?
नक्सा होइन नि, यसो बजारतिर गएर सपिङ गरेर आएको नि।
सपिङ रे।
मैले तपाईँलाई पनि यहाँ लिपस्टिक ल्याइदिएको छु नि, कति राम्रो छ त, हेर्नु त।
आहा, हेर्नु त आमा।
बुहारी, तिमीले घर बनाउने भनेको पैसाले सपिङ गरेको? पैसाको खुट्टा हुन्छ भन्छन्, अलिअलि गरेर सकाउली नि फेरि।
आमा, हामीसँग त 80 लाख रुपियाँको छ त। जाबो मैले 8,000को सपिङ गर्दैमा सकिँदैन नि।
पनि भन्नु पर्यो यहाँ बनाम बामा भनेर बस्ने उही हो। अब हामीलाई त बुढेसकालले छोइसक्यो, कतिन्जेल बाँचिन्छ र।
हामी त डाँडा माथिको घाम जस्तै त हो नि।
के हो यो?
बुहारी नक्सा बनाउन गएकी छ।
बुहारी के पारा हो तेरो यो?
अहिले डकचरी तँलाई नक्सा बनाउन पठाएको कि कुकुरको झोल खान पठाएको? हँ, तँलाई अलिकति लाज शर्म लाग्दैन? घर यत्रो घर परिवारको अगाडि जाडो सिकाएर आउनलाई के खाएर मरेकी? हँ,
अय्या नकुट्नु न आमा, कस्तो कुटे, अलिकति खाएको त हो, त्यहाँ खाऊ भनिहाले।
तिमीहरू ठुलो ठुलो गरायो त वर वर गाउँतिर सुन्यो भने के भन्छन् अरूले?
हेर अस्ति मात्रै त्यत्रो धमाका मचाएर बिहा गरेर ल्याएको, यसरी रक्सी खाएर आउँदा छिमेकीहरूले के भन्छन्?
बुहारी के पारा हो तेरो यो? हँ
ओइ उठ उठ, तेरो बाबु अझ हजुर भन्छस्, कस्तो छोरी बिहा
हजुर
ए बाबु के पारा हो यो?
गरेर ल्याएछ भने त्यो ब्याग बोक्दैन नि, मान्छेले देख्छन् क्या लिएर हिँडभित्र।
के हुन्छ त, खाए के हुन्न
भित्र
कस्तो केही हुन्न। तँलाई नक्सा बनाउन पठाएको होइन हामीले, कहाँ मऱ्यो कि?
हो।
के पारा हो यो?
घर बनाउन भनेर जग्गा बेचेको पैसा पनि यता न उता भयो। बाँकी जग्गा पनि बहिनीको नाममा छ। मैले श्रीमतीको कुरामा होमा हो गर्दा मेरो उठीबास लाग्यो। अब घरमा कसरी जानु? बाआमालाई कसरी अनुहार देखाउनु?
हेलो
तिमी किन यतिखेर
राज, म त घर छोडेर आएँ नि तिमीसँगै बस्ने भनेर।
के भन्छौ फेरि तिमी?
अब म त यहीँ बस्छु।
नचाहिने कुरो धेरै नगर। के भनेको तिमीले? के बोल्दा छौ तिमीलाई त्यो के याद छ? तिमी त एउटा विवाहित आइमाई हो, कसरी बस्न सक्छौ तिमी मसँग? भन त। तिमीसँग अब के छ, जवानी कि पैसा? त्यति सोझो श्रीमानलाई तिमीले हरिकङ्गाल बनाएर छोड्यौ। अब तिमीलाई मैले के भनेर अपनाऊ ल भन त?
मैले जे गरेँ तिम्रै लागि गरेँ। उताबाट ल्याएको पैसाले पनि तिम्रो नाममा घरै किन्थेँ। म त राज तिमी बिना बाँच्न सक्दिनँ। म त तिमीसँगै बस्छु।
मलाई त्यो कुरा मतलब भएन। मैले जे चाहेको थिएँ त्यो मैले पाइसकेँ। अब तिमी यहाँबाट जान सक्छौ।
त्यस्तो नभन, म त तिमीसँगै म बस्ने भनेर आएको हुन्।
सक्यो त अब, जे गऱ्यो राम्रै गर्यौ। म तिम्रो पछि लागेकै होइन। तिमी यहाँबाट गइहाल।
म तिमीलाई छोडेर कहाँ जाउँ? मैले घर पनि छोडेर आइसकेँ तिमीसँगै बस्ने भनेर। म कहाँ जाउँ?
तिमी गइहाल यहाँबाट। तिमी यहाँबाट गइहाल।
प्लिज त्यस्तो नभन न, प्लिज त्यस्तो नभन
तिमी यहाँबाट गइहाल।
प्लिज राज, म तिमीलाई छोडेर कहाँ जाउँ? मेरो जाने ठाउँ पनि कहीँ छैन। प्लिज राज, त्यस्तो नभन न तिमीले।
यो कुरा मलाई मतलब भएन। जहाँसुकै जा।
म त तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ नि अनि। मैले सब थोक तिम्रो लागि गरेपछि तिमी अहिले यस्तो भन्छौ लास्टमा आएर। तिमीलाई माया गरेर मैले गल्ती गरेँ जस्तो लाग्दैछ अहिले। अब मलाई के भन्छन् होला, म कहाँ जाउँ? हे भगवान्, मैले के गल्ती गरेँ?